नम्बर 4, आफूलाई व्यस्त राख्नुहोस्। जसरी खाली खेतमा झार उम्रिन्छ, खाली कोठामा धुलो जम्छ, त्यसरी नै खाली मनमा नकारात्मक सोच गाढा भएर बस्छ। यदि हामीले आफ्नो विचारलाई दिशा दिएनौँ भने ती विचारले हामीलाई निल्न थाल्छन्। नेपोलियन हिलले पनि भनेका छन् कि खाली पेट शैतानको घर हो। जब मनमा भर्नको लागि केही पनि हुँदैन तब डर, शङ्का र असफलताको भावनाले त्यहाँ डेरा जमाउँछन्, जसले तपाईँको अस्तित्वलाई ध्वस्त बनाउँछ। त्यसैले महान व्यक्तिहरूले नकारात्मक सोचलाई जित्ने एउटै उपाय अपनाए, त्यो उपाय हो आफ्नो ऊर्जालाई काममा लगानी गर्ने। जब थोमस एडिसन हजारौं पटक असफल भए, उनले शङ्का गर्ने समय पाएनन्, किनभने उनी अर्को प्रयोगमा व्यस्त हुन्थे। यदि उनी एउटा असफलतापछि खाली बसेको भए बल्बको आविष्कार सम्भव थिएन। त्यसैले आफ्नो समयलाई सिप, ज्ञान र श्रममा लगानी गर्नुहोस्। आफ्नो समय सृजनात्मक काममा लगाउनुहोस्, नयाँ कुरा सिक्नुहोस्, आफ्नो लागि लक्ष्य निर्धारण गर्नुहोस् र शरीरलाई शारीरिक गतिविधिमा सक्रिय राख्नुहोस्, किनभने जब तपाईँ आफैलाई व्यस्त राख्नुहुन्छ तब नकारात्मकताले तपाईँको मनलाई बाँध्न सक्दैन।